सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा कम्पलसरी म्याथमेटिक्सको थर्ड च्याप्टर मेन्सुरेसनबाट कुन फर्म्याटमा क्वेसन्सहरू सोध्दो रहेछ त त्यो कुरा डिस्कसन गर्नेछौँ। यो च्याप्टरबाट चाहिँ टोटल 13 मार्क्सको क्वेसन सोध्छ है। यसमा स्पेसल्ली पढ्नुपर्ने प्रिज्मा, पिरामिड, सिलिन्डर, कोन र कम्बाइन्ड सोलिडहरू, यिनै कुराहरू यसमा पढ्नुपर्छ है। यो फर्म्याटमा चाहिँ यसबाट क्वेसन सोध्छ। आजको फर्स्ट क्वेसन छ, the adjoining figure is a square base pyramid. If its slant height is 13 centimeter and its total surface area is 360 square centimeter, find length of base of pyramid भन्छ, vertical height of the pyramid भन्छ, the cost of painting its base area at the rate of Rs 20 per square centimeter भन्छ, find the volume of the pyramids। यिनै कुराहरू सोधिरहेको छ। 1 + 1 2, 2 2 4, 5 मार्क्सको क्वेसन सोध्छ यसरी। यो क्वेसन सिक्नुभन्दा पहिले चाहिँ हजुरहरूलाई पिरामिड, प्रिज्मा, सिलिन्डर, कोन यिनीहरूको बारेमा चाहिँ केही नलेज हुन जरुरी छ। मैले यिनी हर सोलिडको चाहिँ डिफ्रेन्ट भिडियो बनाएर अलरेडी अपलोड गरिसकेको छु। म भिडियो लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। प्रिज्मा र पिरामिडमा नझुक्किने। जस्तो एउटा प्रिज्मा भने चाहिँ कस्तो हुन्छ भने एउटा ब्रिक सम्झिनुहोस् त, इट्टा, पर्फेक्ट इक्जाम्पल अफ प्रिज्मा। यसमा के हुन्छ भने यसका ल्याटरल सर्फेसहरू, यसका भित्ताहरू के हुन्छन् भने रेक्ट्याङ्गुलर अथवा पाम हुन्छ। पिरामिडमा चाहिँ के हुन्छ भने ल्याटरल सर्फेसहरू ट्रायङ्गुलर हुन्छन् र एउटै पोइन्टमा यसरी मिट भएको हुन्छ। जस्तो बुक्स, कपीहरू यिनी प्रिज्मा हुन्। तिनीहरूका अपोजिट इन्डहरू चाहिँ कङ्गुरेन्ट हुन्छन् र रेक्ट्याङ्गुलर हुन्छन्। तर पिरामिडमा चाहिँ ल्याटरल सर्फेस चाहिँ कस्तो हुन्छ भने ट्रायङ्गुलर हुन्छ र एउटै पोइन्टमा मिटिङ भएको हुन्छ। अब यसमा पार्ट्सहरू चाहिँ बेसको लेन्थ भन्ने हुन्छ। बेसको लेन्थलाई जनरली एले सपोज गर्छौँ। यसमा बिसी, सिडी, डिए, एबी यसले चाहिँ बेसको लेन्थ रिप्रेजेन्ट गर्छ। सेम हुन्छ किन त्यो स्क्वायर हो। अब त्यस्तै यो भर्टेक्स क्यूबाट चाहिँ बेसको बिचमा एउटा लाइन ड्रप गर्यो भने, पर्पेन्डिकुलर लाइन ड्रप गर्यो भने त्यो चाहिँ हाइट हुन्छ, vertical height of this pyramid हुन्छ। त्यस्तै भर्टेक्सबाट एउटा साइडमा चाहिँ पर्पेन्डिकुलर ड्रप गर्यो भने त्यसलाई भन्छ स्लेन्ट हाइट भन्छ। यो पनि पर्पेन्डिकुलर हुन्छ। यहाँ QP is perpendicular to CD छ, means QP is slant height of this pyramid है। यसको चाहिँ अझै डिटेल जानकारी लिन चाहनुहुन्छ भने म भिडियो लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। मैले त्यहाँ धेरै क्वेसन्सहरू अलरेडी डिस्कसन गरिसकेको छु है। यसमा लेन्थ अफ बेसलाई एले रिप्रेजेन्ट गर्छ, भर्टिकल हाइटलाई एचले रिप्रेजेन्ट गर्छ र स्लेन्ट हाइटलाई चाहिँ एलले रिप्रेजेन्ट गर्छ। अनि यसमा ट्रायङ्गलहरू देख्नुहुन्छ नि, क्युसिडी, त्यस्तै क्युबिसी, त्यस्तै क्युएबी, त्यस्तै क्युएडी, यिनी ट्रायङ्गलहरूको एज किनारालाई चाहिँ ईले रिप्रेजेन्ट गरिरहेको हुन्छ र यिनीहरूको रिलेसन पनि हुन्छ। म एकछिनपछि सिकाउँदै जानेछु है। अब यो क्वेसनमा चाहिँ स्लेन्ट हाइट दिएको छ, मतलब एलको भ्यालु दिएको छ 13 सेन्टिमिटर अनि टोटल सर्फेस एरिया दिएको छ। यसमा टोटल सर्फेस एरिया भने चाहिँ यसको ल्याटरल सर्फेसमा 1 2 3 4 वटा ट्रायङ्गल छन्, तिनी ट्रायङ्गलको एरिया प्लस बेसको एरियालाई चाहिँ टोटल सर्फेस एरिया भन्छ। यो पिरामिडको ल्याटरल सर्फेस एरिया चाहिँ 2AL हुन्छ, त्यो फर्मुला पनि बन्छ यहाँनिर। प्लस एरिया बेस गर्न बित्तिकै यो पिरामिडको सर्फेस एरिया आउँछ र यसमा टोटल सर्फेस एरियाको भ्यालु दिएको छ ए स्क्वायर प्लस 13 एलको भ्यालु दिएको छ 13 टाइम्स 2 26, 26 ए। यो टर्मलाई राइट ह्यान्ड साइडमा लैदिएँ। अब मैले के गर्छु भने यो टर्मलाई यसरी पल्टाएर फ्याक्टोराइज गर्छु। 36 टाइम्स 10 चाहिँ 360, 36 माइनस 10 भने चाहिँ 26 हुन्छ। यहाँनिर a square plus 36 a minus 10 a minus 360। अब यिनी दुईवटाबाट common a, a plus 36, यसमा चाहिँ minus 10 common, a plus 36, either or गर्छौँ। ए को भ्यालु चाहिँ माइनस 36 आउँछ, लेन्थ नेगेटिभमा हुने कुरा भएन, यसलाई नेग्लेक्ट गर्छौँ। त्यसो भए अर्को ए को भ्यालु चाहिँ 10, यसको मतलब बेसको लेन्थ चाहिँ कति रहेछ, 10 सेन्टिमिटर रहेछ। Length of base is 10 centimeter। आईको एन्सर यही भयो। अब त्यस्तै सेकेन्डमा vertical height of the pyramid find out गर्नुहोस् भन्छ। OQ चाहिँ vertical height of this pyramid हो। यसमा ख्याल गर्नुहोस्, QOP right angle triangle हो, QOP right angle triangle हो। यसमा OP भने चाहिँ BC को आधा हुन्छ। BC चाहिँ लेन्थ अफ बेस 10 सेन्टिमिटर झिकियो भनेपछि OP 5 centimetre हो। त्यसपछि triangle QOP right angle triangle हो, 13 square equals to QO square plus 5 square गरेर त्यसबाट OQ को भ्यालु झिक्छ, त्यो यसरी झिक्छन् र आउँछ OQ को भ्यालु 12 सेन्टिमिटर। यो चाहिँ vertical height of this pyramid हुन्छ। अब त्यस्तै थर्डमा the cost of painting its base area at the rate of Rs 20 per square centimeter भन्छ। 1 सेन्टिमिटर स्क्वायरमा चाहिँ आरएस 20 लाग्छ भने बेसलाई पेन्टिङ गर्न कति कस्ट लाग्छ भन्छ। त्यसो भए बेसको एरिया चाहियो। यो त स्क्वायर बेस हो र लेन्थ अघि झिकियो 10 सेन्टिमिटर भने यसको बेसको एरिया कति हुने भयो, 100 सेन्टिमिटर स्क्वायर। 1 मिटर स्क्वायरमा आरएस 20 लाग्छ भने बेसमा पुरै पेन्टिङ गर्दा कति लाग्छ? 100 टाइम्स 20, 2000 RS चाहिँ लाग्दो रहेछ। अब त्यसपछि volume of pyramid find out गर्नुहोस् भन्छ। यो फर्मुला सम्झिनु पर्यो, 1/3 A square H। A represent length of base and H represent vertical height। आउँछ 400। This is our answer. ल त्यस्तै question number 2, the total height of the given solid is 30 centimeter and radius of the base is 14 centimeter. If the height of the cylinder and cone are in the ratio of 3:2, find the height of the cone भन्छ। आइआईमा भन्छ, if the rate of the cost of paper in its wall is Rs 30 per square centimeter, find the total cost भन्छ। यसमा फिगर चाहिँ दिएको छैन, मैले यो फर्मेटमा ठ्याक्कै फिगर बनाएँ क्वेसनले भने जस्तै। एउटा चाहिँ सिलिन्डर र कोनको कम्बाइन्ड सोलिड छ, त्यसको टोटल हाइट चाहिँ यस्तो छ भन्छ र बेसको रेडियस चाहिँ 14 सेन्टिमिटर भनेपछि कोनको पनि रेडियस सेम हुन्छ है, कम्बाइन्ड सोलिड हो। त्यसपछि कोन र सिलिन्डरको हाइटको रेसियो चाहिँ 3:2 दिएको छ भने कमन रेसियो एक्स भने height of cylinder 3x, cone चाहिँ 2x, अनि दुईटाको टोटल हाइट चाहिँ कति हो? 30 हो। त्यसो भए एक्सको भ्यालु चाहिँ 6 आयो भनेपछि कोनको हाइट चाहिँ कति आयो? फर्स्टमा त्यही सोधेको थियो, कोनको हाइट कति हुन्छ भनेर सोधेको थियो, मतलब 2 times value of x 12 centimeter हुँदो रहेछ। अब त्यस्तै सेकेन्डमा के भन्छ भने यो कम्बाइन्ड सोलिडमा यदि पेपर लाउने हो भने यति रेटले टोटल कस्ट कति हुन्छ भन्छ। मतलब पेपर लाउने त बेसमा पेपर लाउने होइन है, कहाँ कहाँ लाउने हो? ल्याटरल सर्फेस एरियामा हो, मतलब सिलिन्डरको ल्याटरल सर्फेस एरिया प्लस कोनको ल्याटरल सर्फेस एरियामा पेपर लाउने हो। त्यसो भए यो कम्बाइन्ड सोलिडको ल्याटरल सर्फेस एरिया झिक्नु पर्यो पहिले, lateral surface area of cylinder plus lateral surface area of cone. सिलिन्डरको lateral surface area 2 pi r h plus कोनको lateral surface area pi r L, where L represent slant height. यसमा पनि स्लेन्ट हाइट भनेर बुझ्नुहोस्, कोनको स्लेन्ट हाइट चाहिँ यही हुन्छ। यसमा पनि फेरि यो भर्टेक्सबाट यदि सेन्टरमा पर्पेन्डिकुलर ड्रप गर्ने हो भने त्यो चाहिँ हाइट अफ कोन हो, यो चाहिँ बेसको रेडियस हुन्छ। यहाँनिर पनि यो ट्रायङ्गल चाहिँ राइट एङ्गल बन्छ। यहाँनिर पनि पाइथागोरस थ्योरम लाग्छ, L square equals to h square plus r square. यसमा एच, यो एचले चाहिँ अहिले कोनको हाइट रिप्रेजेन्ट गरिरहेको छ। मैले यहाँ फर्मुलामा चाहिँ एचले सिलिन्डरको हाइट रिप्रेजेन्ट गरिरहेको छु है। अब यिनी दुईवटा टर्मबाट कमन झिकेँ पाइ आर, कमन नझिकेर डाइरेक्टै भ्यालु राखेर सिम्प्लिफाई गरे पनि हुन्छ, सजिलोको लागि पाइ आर कमन झिकेँ। यसमा 2h बाँकी रह्यो प्लस एल। अब पाइको भ्यालु 22/7 टाइम्स आरको भ्यालु 14, 2 टाइम्स। अब यो चाहिँ सिलिन्डरको हाइट हो, सिलिन्डरको हाइट 3 टाइम्स एक्स हो नि, एक्सको भ्यालु चाहिँ कति हो? 6 हो, 18 सिलिन्डरको हाइट प्लस एल भने चाहिँ स्लेन्ट हाइट हो। स्लेन्ट हाइट कसरी झिक्न सकिन्छ? From Pythagoras theorem square root of h square plus r square, square root of r square plus कोनको height 12 square. यसमा 14 स्क्वायर प्लस 12 स्क्वायर गर्ने भने स्क्वायर रुट 340 आउँछ। यो भने चाहिँ यति हुन्छ। अब यिनी दुईवटा सम गरेर टाइम्स 44 गऱ्यो भने यति आउँछ। यो चाहिँ यो गिभन सोलिडको ल्याटरल सर्फेस एरिया हुन्छ। यसैमा अब हामीले पेपरिङ गर्ने हो। अब कति रेटले 1 सेन्टिमिटर स्क्वायरमा आरएस 30 लाग्छ भन्छ। त्यसो भए यो एरियामा चाहिँ यो टाइम्स 30 लाग्दो रहेछ, यति टोटल कस्ट लाग्दो रहेछ। यो यदि सोलिडमा पेपरिङ गर्ने हो भने at the rate of 1 centimeter square equals to Rs 30, यो हाम्रो एन्सर हो। ल question number third, a rectangular garden of length 100 meter and breadth 60 meter is surrounded outside by a path of width 3 meter. How many bricks each of length 15 centimeter and breadth 10 centimeter will be required to pave the path भन्छ। Find the cost of paving the path at Rs 20 per bricks भन्छ। यसमा चाहिँ बहुत ख्याल गर्नुहोस्, एउटा गार्डनको लेन्थ 100 मिटर छ भन्छ, ब्रेथ चाहिँ 60 मिटर छ भन्छ। त्यसपछि 3 मिटर विथ भएको बाटो चाहिँ बाहिरपट्टि बनाउँदा यति डाइमेन्सन भएका इट्टा कतिवटा लाग्छन् भन्छ, त्यस्तै कस्ट कतिवटा लाग्छ भन्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ भने यो पाथको चाहिँ एरिया फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसको लागि फर्मुला यस्तो हुन्छ, 2d bracket L plus B plus 2d, यसमा d represent width of this path, L and B represent length and breadth of this rectangular garden. यदि यो पाथ चाहिँ भित्रपट्टि भयो भने फर्मुला चाहिँ यस्तो हुन्छ, फेरि 2d bracket L plus B minus 2d हुन्छ है। यो कसरी बन्छ भने ख्याल गर्नुहोस्, जस्तो यो टोटल एरियाबाट, टोटलको एरियाबाट यो रेक्ट्याङ्गुलर गार्डनको एरिया सब्ट्र्याक्ट गर्न बित्तिकै यो पाथको एरिया आउँछ। फेरि यो टोटलको एरिया कसरी फाइन्ड आउट गर्ने, यो सपोज एल हो, यता डी हो, यता पनि डी हो, भनेपछि यो टोटल फिगरको लेन्थ चाहिँ कति भयो भने एल प्लस 2d, थाहा पाउँदै हुनुहुन्छ, एल प्लस 2d। त्यसपछि यो टोटल फिगरको ब्रेथ चाहिँ कति हुने त, मतलब यति यो बी हो भने यता पनि डी यता पनि डी, मतलब बी प्लस 2d।
एल टाइम्स बी गर्यो भने यो पुरै लेन्थ भयो, यो पुरै ब्रेथ भयो, यो टोटल फिगरको एरिया। एल टाइम्स बी बाट के घटाउनु पर्यो यो पाथको एरिया झिक्नलाई? यो रेक्ट्याङ्गलको area minus L times B गर्न बित्तिकै यो पाथको एरिया आइहाल्छ। 3 मिटर विथ भएको पाथको एरिया आउँछ। यसमा चाहिँ डी भने 3, एल भने चाहिँ 100, बी भने 60 है। यसरी हामी फर्मुला झिक्न सकिन्छ। यसलाई सिम्प्लिफाई गर्यो भने आउँछ फर्मुला यो। यो चाहिँ आउटसाइड पाथको फर्मुला हो भने यो चाहिँ इनसाइड पाथको फर्मुला हो। अब यसमा भ्यालु रिप्लेस गर्छौँ, 2 times 3 100 plus 60 plus 2 times D, फेरि विथ 3, 3 2 जा 6, 6 plus 60 66, 100 plus 66 चाहिँ 166 times 6 is 996। यो चाहिँ पाथको एरिया भयो। अब क्वेसनले के भन्छ भने how many bricks each of length 15 centimeter and breadth 10 centimeter will be required to pave the path भन्छ। यति डाइमेन्सन भएका इट्टाहरू त्यो पाथमा बिछाउँदा कतिवटा लाग्छन् भन्छ। त्यसको लागि ब्रिकको एरिया झिक्नु पर्यो, L times B 150 centimeter square। यो मिटरमा भएको भएर यसलाई पनि मिटरमा लैजान्छौँ। 150 सेन्टिमिटर स्क्वायरलाई मिटर स्क्वायरमा लग्नलाई divide by 100 divide by 100 हो, यति आउँछ। यो चाहिँ ब्रिकको एरिया हुन्छ। अब हामी के गर्छौँ, पाथको एरियालाई चाहिँ ब्रिकको एरियाले डिभाइड गर्छौँ, आउँछ नम्बर अफ रिक्वायर्ड ब्रिक। यदि 66,400 इट्टा भयो भने हामी यो 3 मिटर विथ भएको पाथलाई चाहिँ कभर गर्न सक्छौँ, पाभ गर्न सक्छौँ। त्यसपछि एउटा इट्टाको चाहिँ आरएस 20 पऱ्यो भने टोटल कस्ट चाहिँ यति पर्दो रहेछ। यो चाहिँ हाम्रो फाइनल एन्सर हो। ल, यो भिडियोमा चाहिँ यति नै। यदि मेन्सुरेसन टपिकबाट थप क्वेसन्सहरू यदि जान्न मन लाग्छ भने, सिक्न मन लाग्छ भने मैले चाहिँ भिडियो लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। Okay, see you in next video. Bye bye.